मच्छी नहीं से भी बेंग मार लेना हो। कहाँ नहीं विदेशमा बेंग खैते पेट हम नहीं। अरे प्रोटिन बेट रहत हूँ एक मारो मैं खा दे मत परी परी हरदे वाला। हाँ बेंगो खैछ म नै बोइ खैछ कि नै बाबु, खैछ कि नै यसो के बाबु बता दे त। छाता ऊपर कर, ऊपर कर कहतो, छाता ऊपर कर कहतो एक सो यस्तै लाज बन्ला बठिनेन बाटो हेरो। गाउँलेहरू हो, हामी गाउँलेहरू हो। हेर्नुहोस् यसरी रमाइलो गर्दै हामी चाहिँ गाउँको मस्ती गरिरहेको छौँ है। झरी परोस्, बादल लागोस्, पानी परोस्, घाम होस्, हामीलाई फरक पर्दैन, हामी त किसानहरू हो। हेर्नुहोस् चट्ट चप्पल लायो, छाता लियो, हिँड्यो। कसो अङ्कल? स्वागत छ है सम्पूर्ण मित्रहरूलाई, स्वागत छ। म अहिले गोदावरी नगरपालिका वडा नम्बर 8 मजगाउँ कैलालीको यो सिसैया भन्ने ठाउँमा छु। देख्न सक्नुहुन्छ, अस्ति भर्खरै मैले एउटा भिडियो हालेको थिएँ, यहाँबाट पहाड देखिरहेको थियो, रोपाइँ गर्न लागेको यहाँ सिनहरू एकदमै सुन्दर आएको थियो, धेरैजनाले एकदमै मन पराउनु भएको थियो होइन। यो चाहिँ सिसैयाको गरोटी भन्ने ठाउँ हो। यो गरोटी भनेको देख्न सक्नुहुन्छ, यहाँनिर ठुलो पहिला तलाउ थियो, हेर्नुहोस् होइन। पहिला यो ठाउँमा ठुलो तलाउ थियो, त्यो तलाउमा हामीहरू माछा मार्थ्यौँ होइन। मैले मेरो जिन्दगीमा सबभन्दा ठुलो बल्छी लगाएर बाम माछा मारेको ताल यही हो। यहाँ ठुलो पहिला चाहिँ काठको पुल हुने गर्दथ्यो, यो चाहिँ गरोटी हो। र यहाँनिर चाहिँ ठुलो कथा छ यसको होइन। पहिला अब बचपनमा अब त्यो बचपनको यो एउटा हुन्छ नि त, यादगार हुन्छ नि त। अब मान्छेहरूले भन्थे यहाँनिर भूत लाग्छ होइन। अनि धेरै यसको स्टोरीहरू थियो गरोटी भनेको होइन। हामीलाई पनि दिउँसै यो ठाउँमा जान डर लाग्थ्यो। अहिले पनि अब त्यो बचपनको त्यो दिन सम्झिँदा त अहिले पनि कता कता च्यास्स लाग्छ होइन, डर लागे जस्तो हुन्छ। यो चाहिँ गरोटी भन्ने ठाउँ हो। यो ठाउँमा चाहिँ पहिला बेतको जङ्गलहरू थियो, जामुनको जङ्गलहरू थियो, अहिले पनि अलिअलि छ, तर एकदमै पहिला चाहिँ घनघोर जङ्गल थियो। र यो ठाउँमा दिउँसै भूत आउँछ भन्ने एकदमै कथा थियो। यो रुख के को रुख हो मलाई थाहा छैन, तर यो रुखमा सानैदेखि त्यो टोटकामा मैनाले चाहिँ त्यहाँ चाहिँ गुँड लागेको छ होइन। अहिले पनि त्यहाँ मैनाहरूको त्यो गुँड चाहिँ कन्टिन्यू नै छ। अब मैना चेन्ज भयो होला नि होइन, तर गुँडहरू चाहिँ बनाइरहेकै हुन्छन् चराहरूले त्यहाँ होइन। यो चाहिँ गरोटी हो र देख्न सक्नुहुन्छ बर्खा लागेर मेरो गाउँ यसरी जलमग्न भएको छ पुरै है, पुरै अँध्यारो भएको छ, यसरी भरिएको छ। तर हाम्रो गाउँको पिच रोड चाहिँ यस्तो एकदमै कालोपत्रे पिच छ है। त्यसले गर्दाखेरि म चाहिँ अब यो पानी परिरहेकै छ, तर पनि घरमा कति बस्ने होइन, दिक्क लाग्यो होइन। आज अत्याधिक वर्षाको कारण विद्यालय पनि बन्द भएको छ होइन। त्यसले गर्दाखेरि म आज जान पाइनँ। हिजो मात्रै मेरो भाउजू हजुरको स्वर्गारोहण भयो होइन गेटामा, त्यहाँ पनि अलि दुःखद छ हाम्रो यो परिवारमा। सो आज म घरमै अब तपाईँहरूलाई चाहिँ यो आजको यो बाढीमा कस्तो छ त हाम्रो गाउँ त्यो देखाउने कोसिस गरिरहेको छु। आशा छ यहाँहरूले हाम्रो गाउँलाई आज अझै राम्रोसँग हेर्नुहुनेछ। हेर्नुहोस् यो गराहरू यसरी पानीले भरिएको छ, रोड यसरी चम्किएको छ है, उतातिर माछा मारिरहेका छन् होइन, यतातिर पनि यसरी डुबान भएको छ। अब म यो सिसैयाको यो गरोटीबाट अगाडि बढिरहेको छु है। म एकैछिन तपाईँलाई पानीमै यसरी देखाउँछु, किनभने छाताले अलि बढी नै च्यार च्यार चुरचुर गरिरहेको छ है। एकदमै सुन्दर तलतिर देखिने गाउँ जोनापुर हो र म गइरहेको गाउँ मजगाउँ। र पछाडि देख्न सक्नुहुन्छ त्यो टेलिफोनको टावर भएको, त्यो चाहिँ मजगाउँ स्कुल हो, समयजी माध्यमिक विद्यालय हो, +2 हो त्यो। अब यस्तै छ। पहिला एकदमै डुबान हुन्थ्यो, अहिले यो कालोपत्रे रोड बनिसकेपछि यो बाटो एकदमै राम्रो भएको छ, एकदमै सुन्दर भएको छ। र यतातिर हाम्रो साना साना बहिनीहरू है त्यहाँ माछा मार्न लागेको हेरिराख्नु भएको छ। म तपाईँलाई त्यो पनि देखाउने छु। एकदमै मजाले देख्न सक्नुहुन्छ, बर्सातमा यसरी गइराख्नु भएको छ उहाँहरू है। एकदम रमाइलो छ यो गाउँले जीवन। म पनि यसलाई इन्जोय गरिरहेको छु होइन। यो खालको आनन्द चाहिँ कतै मिल्दैन क्या, यो गाउँमै मिल्ने आनन्द हो होइन। हेर्नुहोस् यो नेचर एकदमै सुन्दर छ है। कसैको खेत बगिरहेको होला, कसैको केही भइरहेको होला, तर पनि अब यो प्राकृतिक करलाई कसले नै जित्न सक्छ र होइन। सो म हेरिरहेको छु र देख्न सक्नुहुन्छ माछा मार्ने काम भइरहेको छ है। एक यसरी यहाँ माछा मार्दै हुनुहुन्छ। म अनुहार देखाउँदैन, उनीहरूले लाज मान्न सक्छन् है। तपाईँलाई केवल माछा मारेको मात्रै देखाउँछु है। आइट कि नै मच्छी
Ini
नै ठुटो ब्याङ मारले हो बर्बर न ठिक बा। मच्छी नै से भी ब्याङ मार लेना हो। कहाँ नहीं विदेशमा ब्याङ खैते पेट हम नहीं। अरे प्रोटिन बेट रहत हूँ एक मारो मैं खा दे मत परी परी हरदे वाला। हाँ बेङ्गो खैछ म नै बोइ खैछ कि नै बाबु, खैटा किन यसो के बाबु बटारेर छाता पर कर ऊपर कर हतु छाता पर कर हतु एक यसै लाज बन्ना बठिनेन बाटो हेरो। ल्याउ ल्याउ मजा से मच्छी मर खेलार कर लखो न। ल्याउ ल्याउ ल्याउ। अब यस्तै हो, रमाइलो गर्नुपर्छ आफ्ना दिदीबहिनीहरू गाउँमा होइन। रमाइलो गर्दै म चाहिँ अगाडि बढिरहेको छु। एकदमै सुन्दर दृश्य छ। अब तपाईँलाई म के देखाउने, यो खालि एकछिन यसो देखाइरहेको हो गाउँको होइन आनन्द, तपाईँले आनन्द लिनुहोस्। के छ केटा? तर्नौ कहाँ हो? मुकेश चौधरी। ल हेर्नुहोस् है, मुकेश चौधरी र म यसरी खेलिरहेको छौँ होइन। मेरो भाइको छोरा हो यो चाहिँ होइन, मेरो छिमेकी हो। ऊ चाहिँ उतातिर पानीसँग खेलिरहेको छ है। ल अब म तपाईँलाई अझ यहाँबाट अगाडि लग्छु। देख्न सक्नुहुन्छ यतातिर मेरा अङ्कल पनि आए यहीतिरबाट। हर्क अङ्कल, हर्क अङ्कल हो। अङ्कल के छ, मजा आउनु लाग्छ भाइ? खुटिया बाँडेर त जाउँला भनेर पानी नै बिहान गइबर आएर एक थप्पो नै खुटिया हो हो भने।
कहाँ हो? कस्तो समुद्र छ यहाँ है।
अनि यहाँ कस्तो रमाइलो छ। के छ अङ्कल? ल भिडियोमा आज के भन्ने हो भाइ?
ठिक छ यार। के भन्ने यस्तै छ
गाउँले जीवन चलिरहेछ।
चलिरहेको छ। जब धान लगाइसक्यो तब आयो पानी यार।
जै बेला चाहियो त्यो डिजल पोले क्या हो भाइ, गाह्रो छ यस्तो।
डिजल आयो, अहिले आयो पानी। पानी त यार
यिन मेरा अङ्कल हुन्, हामी अङ्कल चेला यसरी चट्ट भेट भइरहेको छ। के त बुढा, कतिर जाने हो? सिसैया जाने हो कि?
नै त्यसो घुमाउनु लाग्यो, घुमाउनु लाग्यो।
ल हिँड घर जाउँ बिस्तारै बिस्तारै। ल यो अङ्कल र भतिज यसरी भेट भए चट्ट। आज यो गाउँले भ्लग पनि अद्द लार्यौँ। अब यहीलाई अलिकति डोटेली भाषासँग पनि जोड्यो हामीले, अब जे पढे पढाउँछ। ल ठिक छ, मस्त छ। हेर अब यो पुल आउनु लाग्छ हेर, सुक्ठीको पुल हो यो मजगाउँको। यो पुलको कथा मैले तमलाई भन्लो होइन। यो पुल भनेको मेरो जिन्दगीमा मैले देखेको पहिलो यादगार ठुलो पुल हो।
पहिला
योभन्दा ठुलो पुल मैले जिन्दगीमा कहीँ पनि देखेको थिएन। जब म गाउँमा बस्थेँ होइन, गाउँमा एउटा पुल थियो, पुल बन्यो त्यो बेलामा होइन अङ्कल?
यही पुल बनाएको
बाबा यस्तो तामझामको साथमा पुरै त्यो काठ लाएर पुरा भव्य पुल बन्यो। यति ठुलो पुल थियो, यति ठुलो पुल थियो। अब अहिले त्यो पुल त छैन होइन, तर त्यही पुल बराबरको साइजको अर्को पुल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पुल हेर्नुहोस्, यो लगभग धेरै भयो भने 10 मिटर पनि छैन यो पुल होइन। तर त्यो जमानामा अब गाउँबाट कहीँ गएको थिएनौँ होइन। अब यही पुल सबैभन्दा ठुलो थियो, यो पुल एकदम ठुलो।
यही पुल हो त सबभन्दा ठुलो पहिलाको त यार। यही पुल हो सबभन्दा ठुलो पहिलाको।
हो त, सबभन्दा ठुलो पुल देखाएँ होइन। यो चाहिँ हाम्रो सुक्ठीको पुल हो, गाउँको सबभन्दा ठुलो पुल। जुन पुल अहिले सानो लागे पनि त्यो बेलामा हाम्रो बाल मनसपटमा एकदमै सबैभन्दा ठुलो पुलको इमेज बनाएको पुल हो यो चाहिँ। अनि अङ्कल हजुरलाई थाहा छ म इन्खी डुबेको?
नहीं
इन्खी डुबेको थाहा छैन? पारिदेखि जमाना रुख्थ्यो, हँसे गाडी आउँथ्यो, थाहा छ?
त्यहाँ जमरा
हो, के हुन लाग्थ्यो थाहा छ?
रोग त थियो त्यहाँलाई।
के हुन लाग्थ्यो थाहा छ? सबजना उफाडे मसँग आउने भटाभट भटाभट होइन, ढिकबाट मलाई पौडी नआउने, यसलाई कति गएर छ भने नै हो नै हो गरिदियो। म पनि भट्ट परेर के नै हुनु हो, म त कहाँ गएँ उनी हराइगएँ। ओ बुवा म तैपट्टि त्यसमा बडा मुस्किलले हो, अनि त्यहीमा बडा मुस्किलले मलाई कन्यामा तान्यो।
थियो जमरा रोग थियो त्यहाँलाई।
देपो अङ्कल ढिक चुरोट पिने भयो, तलतिर मलाई खोलाइन लिन नआउने भयो, हातै भयो या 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 देपुरा अङ्कलकै बिचरा अब होइन, अब के गर्नु पनि अब अवस्था त्यस्तै थियो। कसले पो मलाई तानेर बचायो अङ्कल। त्यो मैले पहिलोचोटि सबभन्दा बढी पानी खाएको ठाउँ पनि हो यो सुक्ठी नालामा। अब हामी मजगाउँ पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ यो हाम्रो गाउँ। ओ के छ किसान, ठिक छ? ल पछि हेर है। ल ल अब यस्तै हो गाउँतिर रमाइलो होइन। अब यो गाउँले भ्लग हो आज हाम्रो, पुरा फुल मस्तीवाला एकदम। जो भेटियो उस्तै। ओहो यहाँ बामनै म भेटियो। के छ बामन हौ? ल भाइ के छन्? यिनी हाम्रा चटौतजी हुन्। के हो तमरो नाम भनिदियो?
दीपक राज चटौत।
दीपक राज चटौतजी यहाँ आएका छन्। के छन्, निकै छौ?
अरे हजुर ठिकै छु।
बासा कि मकडान त मगर रहेछौ त के हो?
अय्यो झुट बडा राजा।
अरे पारे पछाडि मेरा कहाँ हो अपनी नाम दादु? अपनी नाम कहाँ हो?
म नाम हरिलाल। हरिलाल।
हरिलाल। मर चाहने सङ्घरेक सबसे मिल्न सङ्घरेक बाबा हुइटाइ दादु। मै त दादु कथु बचपन से, अब ठिकै बा। ले आज मजगाउँमा हाम्रो पुरा खतरा रेनिङ भ्लग गर्दिन हो। अपनी बडो जोर बास आइटा हो विचार करके ली त न ली।
राजा।
चलिए अब हाम्रो जाइटी मजगाउँ भिस्ती हेरे। अब हमार भ्लग थारू भाषामा सुरु हुइल। के छ निकै छ?
लौ निकै भइराख्यो रन्का बोजे रन्का। अब हामी हाम्रो मजगाउँको सबैभन्दा ठुलो सुपर मार्केटमा पुगेका छौँ। त्योभन्दा पहिला म टिका सिंह दाजुसँग भेट गराउँछु। दाजु राम राम, कहाँबाट हाल खबर?
राम राम भाइ राम राम। बस ठिकै बा हजुरको।
बर्खा लागल बना?
बर्खा भर्खर लागल का नहा से काल भर्खर से डीजल पेट्रोल ओरा के सेकली तब हेरी।
ओहो, डिजल पेट्रोल ओरा ओरा के ना, जे होस् ढिलो आयो कडा आयो वो त परल्ला। कहाँ बितावर
क्या करना हो, बर्खा लागल ठिकै करल, पानी आयल मजा हिल का करल रमाइलो।
रमाइलो बा कहूँ मलाई डुबर त हाम्रो दाजु खेलती अब ठिकै भएन।
हमारे यहाँ खेलती अब जे होस् पानी आके अब ढिको में पानी नहीं रहल मनन के फिर धान लगेना सजिलो हिल राहत किसान।
एकदम एकदम, यो किसान के लागि सबसे भारी बात हो एकदम। ले दाजु बहुत बहुत धन्यवाद बा टीका सिंह दाजु। तपाईहरुले हेरिराख्नुहुन्छ मैले बनाउने प्राय थारू भिडियोहरू जहाँ चाहिँ सखिया नाच या भनौँ मगौटा नाच हुन्छ, त्यहाँ चाहिँ टीका सिंह दाजुको उपस्थिति हुन्छ। उहाँ एकदमै एक्टिभ हाम्रो थारू संस्कृति बचाउनको लागि मजगाउँबाट एउटा लागिरहनु भएको एकजना प्रेरक युवा हो। उहाँलाई म एकदमै सम्मान गर्छु। मेरो छिमेकी दाजु हुनुहुन्छ, टीका सिंह चौधरी हो उहाँको नाम, नमुहान घरको हो उहाँ चाहिँ है। धन्यवाद। यो मेरो साथी हो भिखुराम चौधरी, नमुहान घरकै हो। अपनी सगारी यार, यहाँ हेरी न दान यार। कहाँबाट हाल खबर? ठिक बा? मेरो सबभन्दा मिल्ने साथी हो बचपनको, तर अलिकति ऊ चाहिँ मानसिक अलिकति समस्यामा भएको कारण अलिक कम बोल्छ है। ठिक भएन? ल एकदम धेरै धन्यवाद। र देख्न सक्नुहुन्छ यो भमरेहान घरको यो एकदम हाम्रो गाउँको सुपर मार्केट हो, हाम्रो टोलमा भएको सबैभन्दा ठुलो पसल। हेर्नुहोस्, तपाईँलाई सब चिज पाउँछ यहाँ। ट्याकटुक आउनु होला मजगाउँमा आउँदा, मजगाउँ आउँदा भमरान छोटका कहाँ सुपर मार्केट भन्यो भने सबले देखाइदिन्छ यो पसल। घुम्दै फिर्दै हामी मजगाउँ होमस्टे पनि पुगेका छौँ गाइस। मजगाउँ सामुदायिक थारू होमस्टे हो यो है। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, मिठो मिठो थारू परिकार पनि खान सक्नुहुन्छ र थारू संस्कृति थारू कल्चर सहितको सखिया नाच मगौटा नाच पनि यहाँ हेर्न सक्नुहुन्छ। अब पानी धेरै पर्यो, हामी आजको भिडियोबाट बिदा हुन्छौँ। टीका सिंह दाजु, हर्क अङ्कल र म बिदा माग्छौँ। धन्यवाद, नमस्ते।